बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कसैको घरमा प्रवेश गर्नका लागि अनुमति लिने बारे यो श्रृङ्खलाको आजको जुन अङ्क तपाईँ माझ म लिएर उपस्थित भएको छु, त्यो अङ्कको शीर्षक हो कि हिंस्रक रूपमा ढोका ढकढकाउनु हुँदैन, अर्थात् जोडले ढोका चाहिँ अनुमति लिनको लागि ढोका ढकढकाउनु, जोडले ढकढकाउनु हुँदैन, किनकि यसमा चाहिँ यो शिष्टाचारको यो चाहिँ विरुद्ध हो, यो अनुमति लिने शिष्टाचारको विरुद्ध हो यो, र यो नैतिकताको पनि विरुद्ध हो। कसैलाई ढोका जोडले ढकढकाइयो भने भित्र भएका मानिसहरूलाई, भित्र भएका घर परिवारलाई दुःख हुन्छ। अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको वर्णन छ, उहाँले भन्नुहुन्छ कि इन्न अब्वाब नबी सल्लल्लाहु अलैहि वसल्लम कान तुकरा बिल अज़ाफीर। इमाम बुखारीले यस हदिसलाई अल अदबुल मुफरदमा चाहिँ वर्णन गर्नुभएको छ। अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ ढोका जसले पनि उहाँलाई अनुमति लिन आउँथ्यो, उहाँसँग चाहिँ केही कुरा परेमा अनुमति लिन्थ्यो भने त्यसले कान तुक्रा बिल अजाफिर, नबी सल्लल्लाहु अलैहि वसल्लमको ढोका केले नहले चाहिँ मात्रै ठकठकाइन्थ्यो। नहले भन्नाले घरभित्र भएको व्यक्तिलाई मात्र थाहा गराउने चाहिँ तरिकाले मात्र नहले चाहिँ आफ्नो औँलामा भएका नह मात्रै त्यसमा लगाएर बिस्तारै अर्थात् मसिनो उसमा चाहिँ ढकढकाउने गर्थे। हाफिज इब्ने हजर रहिमहुल्लाहले भन्नुभएको छ कि तर यो चाहिँ जोडले ढकढकाउनु यो चाहिँ एउटा नैतिकता र शिष्टाचार जुन छ ढकढकाउनु र अनुमति लिनुको, यो यसको यो विपरीत र विरुद्ध हो यो। त्यसले गर्दा यस्तो गर्नु हुँदैन। बरु चाहिँ मात्र यति जोडले ढकढकाउने कि घरभित्र भएको व्यक्तिलाई थाहा पनि होस् र त्यहाँ भएका त्यो घरभित्र भएका कुनै सदस्यहरूलाई कुनै प्रकारको दुःख पनि नहोस्। त बिस्तारै ढोका ढकढकाएर अनुमति लिनुपर्छ, न कि जोडले हिंसक रूपमा चाहिँ त्यसलाई ढोका नै भाँचिने जस्तो गरी ढकढकाउने, यस्तो गर्नु हुँदैन।